नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। प्रस्तुत छ आजका प्रमुख समाचार। अनित थापाले सोममा भएको अपूर्ण कार्यहरू झट्ट गर्नुपर्ने भरत तामाङको माग। लिनु मात्र होइन दिनु पनि सिक्नुपर्छ भन्ने बयानमाथि तारा सुन्दासले जिटिएलाई दिए उत्तर। पिपल्स फोरमद्वारा खरसाङ बजारमा पर्चा वितरण।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब सुन्नुहोस् समाचार पूर्ण विस्तारमा। जति पनि सामाजिक कार्यहरू अझै एडवर्ड्स तथा अन्य कुनै सामाजिक संस्थाहरूद्वारा भइरहेको छ, उक्त कार्यहरू अब उपरान्त सरकारले गर्ने अनि सरकारको कामहरूमा बाधा नहाल्ने भन्ने जिटिएका पिआरओ एसपी शर्माको बयानलाई सुनेपछि हाम्रो पार्टीका भरत तामाङले प्रत्युत्तरमा जिटिए चिफ अनित थापाले सोममा भएको अपूर्ण कार्यहरू झट्टै गर्नुपर्ने माग राखे।
त्यसै सन्दर्भमा मैले उहाँलाई प्रश्न तेर्साएको थिएँ कि कहिलेसम्म कुन कुन प्रोजेक्टहरू पुरा गर्नुहुन्छ भनेर मैले प्रश्न गरेको थिएँ। तर उहाँको त उत्तर पाइनँ, तर एकजना उहाँकै पार्टीको भरौटे भन्छु म, थुतुने भन्छु, किन उहाँको थुतुना मात्रै चल्छ, अरू त केहीमा पनि काम लाग्छ जस्तो लाग्दैन। थुतुनेले जवाब दिनु चाहिँ आएछ, तर मैले उहाँकोबाट पनि, त्यो थुतुनेबाट पनि म सन्तोषजनक मैले चाहिँ जवाब पाइनँ। र फेरि अहिले भर्खरै म दार्जिलिङ बजारतर्फ आइरहेको समय झट्ट सम्झनामा आयो अनि मैले त्यहाँनिर एउटा भिडियो गर्न पाएँ कि 2019 को लोकसभा चुनाव अगाडि जिटिएबाट जिटिए चिफले एउटा टेन्डर गरेर हाम्रो सोम दोस्रो विभागमा जुन सार्वजनिक भवन निर्माणको कार्य सुरु गरेको थियो, 2019 को लोकसभा चुनाव अगाडि खालि 12वटा पोस्ट बनियो। अनि अस्ति भर्खरै विगत लोकसभा चुनाव 2024 मा 5 वर्ष पछाडि एक गाडी बालुवा झारियो, त्यही पनि अहिले त्यहाँ छैन, त्यहाँबाट अरू अन्तै कता सारियो। त म जिटिए चिफलाई फेरि पनि प्रश्न तेर्साउन चाहन्छु कि 5 वर्षमा तपाईँले एक गाडी बालुवा झार्नु 5 वर्ष लाग्छ भने सार्वजनिक भवन कम्प्लिट गर्नु कति वर्ष लाग्छ, यो भनिदिनुहोस्। अनि अर्को उकालो आउँदै गर्दा सोम चियाबारीको सोम फाटकदेखि लिएर बालुवा।
माकपा नेता तारा सुन्दासले राज्य सरकारले जनहितमा जारी गरेको प्रकल्प कर्मतीर्थ योजना यता जिटिए क्षेत्रमा सठिक रूपले सञ्चालन नभएको आरोप लगाएका छन्। लिनु मात्र होइन दिनु पनि सिक्नुपर्छ भन्ने अनित थापाको बयानलाई धारमा राखेर मुख्यमन्त्रीले दिएको प्रकल्पमाथि यस्तो किन हुँदैछ भनी सुन्दासले उल्टै जिटिए अनि जिल्लापालमाथि प्रश्न उठाएका छन्। गोर्खाहरूका लागि छैटौँ अनुसूची लागू गर्न माग गर्दै पिपल्स फोरमले खरसाङ बजारमा पर्चा वितरण गरेका छन्। दार्जिलिङबाट आएका फोरमका प्रतिनिधिहरू भानु लामा, प्रवीण गुरुङ, निमा ग्याम्सो र सुरज रनपालले छैटौँ अनुसूचीको महत्त्व र आवश्यकताबारे जानकारी गराउँदै पर्चा वितरण गरेका हुन्। पर्चा वितरणपछि प्रतिनिधिहरू दिलराम र सोनादा हुँदै दार्जिलिङ फर्कने तयारीमा छन्। फोरमका सदस्यहरूले छैटौँ अनुसूचीलाई भारतीय गोर्खाहरूको अमृत भन्दै तत्काल लागू गर्न माग गरेका छन्।
गर्दैछौँ। यो अल्सो पहल हो, किनभने पहिला त हामीले कहीँ जानुभन्दा अगाडि हाम्रो मान्छेलाई चाहिँ बुझाउनु पऱ्यो नि त, होइन? भेट्ने कामहरू मोटामोटी भइरहेको छ। अब हामीले यसलाई पहल गरेर अब पूर्णता अब यसलाई यो दुई तिनवटा कुरा छ, यो पोलिटिकल इस्युजहरू पनि हो। यो अब पोलिटिकल्ली गर्नुपर्ने। अब अहिले हामीले फोरमको माध्यमबाट, हाम्रो माध्यमबाट धेरै लिडर्सहरू, सेन्ट्रलको लिडर, अपोजिसन लिडरहरूलाई हामीले भेटेको छौँ। यसलाई अब पहल अब कसरी गर्ने हामी यो विषयमा पनि, त्योभन्दा अगाडि चाहिँ हामीले हाम्रो मान्छेलाई चाहिँ हामीले पहिला चाहिँ अवगत गराउनु पऱ्यो नि, अवेरनेस गर्नु पऱ्यो नि त, उहाँहरूलाई बुझाउनु पऱ्यो, होइन? हामीले एकैचोटि उहाँहरूलाई नबुझाइकन यो गर्दा ठिक हुन्छ भन्ने कुरो जबसम्म उहाँहरूले बोध गर्दैन तबसम्म हामीले यो कुरा गर्नु त पनि उचित होइन नि त। त्यही कारण हामीले हाम्रो मान्छेलाई पहिला बुझाउने चेष्टा गर्दैछौँ। हाम्रो मान्छेलाई चाहिँ लु तपाईँहरू सबै मिलेर अघि बढ्नुपर्छ भन्ने कुरा गर्दैछौँ। अब जनताले चाहे हुन्छ, जनताले चाहेन भने त्यो हुँदैन, तर हामीलाई जहाँसम्म लाग्छ जनताले चाहन्छ र जनतालाई यो हामीले बुझाउँ र बुझाएर चाहिँ हामी यो पहलमा अघि बढौँ। यो अहिले त्यसै पनि अनितजीले पनि यो जिटिए अपग्रेडेसनको कुरा गरिरहेका छन्, अनि सिक्स सेड्युल दियो भनेदेखि त्यो जिटिए पनि अपग्रेडेसन हुन्छ।
नवनिर्मित बालुबास पुलबारे क्षेत्रवासीले शनिबार जिल्ला शासकलाई ज्ञापन सुम्पने बताइएको छ। गत 3 अक्टोबरको भलबाढीले पुरिएको उक्त पुलको साफसफाई कार्यमाथि भइरहेको प्रशासनिक विघ्न बाधालाई केन्द्र गरेर सो ज्ञापन सुम्पने बालुबास पुल निर्माण समिति सचिव आदर्श तामाङले बताएका छन्। यो विषय लिएर टोलीसहित जिल्ला शासक कार्यालय आइपुगेका समितिद्वारा ज्ञापन सुम्पेपछि आर्थिक चन्दा अनि श्रमदान गरेर निर्माण गरिएको बालाबास पुलमाथि प्रशासन मार्फत कथित बल मिचाई गर्ने सत्तारूढ दल भागोप्रमुखको निन्दा गरे भने क्षेत्रवासीहरूको सुविधाको केस खान समेत आफूहरू तयार रहेको अवगत गराए। अर्कोतिर क्षेत्रका 33वटा समाजहरू मिलेर सुरु गरिएको धोद्रे तुङसुङको अङ्ग्रेजकालीन झोलुङ्गे पुल निर्माण कार्यमाथि राजनीति गर्नको साटो सहयोग गरिदिने पुल निर्माण समिति सचिव अमित प्रधानले अपिल गरे। हिजो सुकुना पानीघट्टा समष्टिका सभासद परेश तिर्कीले पानीघट्टा चियाबारीमा जारी अनसन स्थलमा आएर मालिक ल्याएर कमान स्थायी रूपमा खोलाउने प्रयास जारी रहेको बयान दिएका थिए भने आज उक्त बयानलाई केन्द्र गर्दै चिया श्रमिक सुरक्षा समिति पानीघट्टा शाखाका सदस्य राजु भट्टले भने कि सुकुना पानीघट्टा समष्टिका सभासद परेश तिर्कीले पानीघट्टा चियाबारीमा मालिक ल्याए हामी स्वागत गर्छौँ, तर अहिलेको सञ्चालन समितिलाई सहयोग गरे हामी विरोध गर्नेछौँ। अब पानीघट्टा चियाबारी मालिकले नै चलाउनु पर्ने बताए। उनले हामी बाहिरको अतिक्रमण सहँदैनौँ भनी बताएका छन्।
र उहाँले चाहिँ जिटिए प्रशासनभित्र गएर चाहिँ हाम्रो चेयरम्यानहरूसँग सल्लाह गरेर चाहिँ पानीघाटाको बगानलाई हामीले हस्तक्षेप गरेर त्यहाँको मजदुरको रोजगारको ग्यारेन्टी दिलाउने काम हामीले गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँले पनि जिटिए प्रशासनमा राख्नुपर्छ। यस्तो कुरा हामी खुसी त छौँ नि, तर यो त जनतालाई भ्रममा पार्ने कुरा हो नि। मालिक ल्याएको छ भने ल्याउनु त पानीघाटामा, कलकत्ता जानुपर्छ हामी यहाँबाट। पहिला मजदुरसँग सल्लाह गर्नु पर्यो नि, मजदुरलाई लिएर बस्नु पर्यो नि कुनै पनि मालिक आउँछ भने। किनभने लाइबिलिटी त 46 करोडको लाइबिलिटी बुझाएको छ हाइकोर्टमा। त्यो लाइबिलिटीको लागि त मजदुरले डिसिजन दिने कुरा हो नि त। लाइबिलिटी हामीलाई चाहिन्छ कि हामी 46 करोड लिन्छौँ कि या त सरकारले हाम्रो बगान चलाउँछ, मालिकले बगान चलाउँछ भने बा हामी आधी छोडिदिन्छौँ र आधी मात्रै तिमीले तिर भन्छौ कि। जहाँबाट हुन्छ जसरी हुन्छ मजदुर कम्प्रोमाइजमा आउनुपर्छ, आउँछ पनि, हामी आउँछौँ। आज 46 करोड भन्दा त मालिक।
खरसाङ नगरपालिकाले बिहिबारे हाटमा स्थानीय र बाहिरी व्यापारीहरूलाई अस्थायी रूपमा दोकान राख्न ठाउँ उपलब्ध गराएको छ। नगरपालिकाले फुटपाथ र पैदल मार्गमा अवैध रूपमा राखिएका दोकानहरू हटाउने अभियान चलाइरहेको थियो। उपाध्यक्ष सुभाष प्रधानले फुटपाथ व्यवस्थित गर्न र व्यापारीलाई वैकल्पिक स्थान प्रदान गर्न यो कदम उठाएको बताए। उनले जिटिएद्वारा निर्माणाधीन सपिङ मल पूरा नभएसम्म व्यापारीहरूलाई अस्थायी रूपमा व्यवस्थापन गरिने जानकारी दिए। दोकानीहरूको आधार कार्ड सङ्कलन गरिएको छ।
तर यानि कि यो होइन कि उहाँलाई पेटमा लात मारेको होइन, किनभनेदेखिलाई जुन चाहिँ खरसाङको सुन्दरीकरणलाई चाहिँ सुव्यवस्थित गराउनको निम्ति हाम्रो उद्देश्य हो। र त्यसले गर्दाखेरि उहाँहरूलाई ज्यादा दिन भयो हामीले के भनेको थियौँ भन्दाखेरि चाहिँ उहाँहरूलाई एप्लिकेसन दिनुहोस् र आधार कार्ड बुझाउनुहोस् र तपाईँहरूको लागि चाहिँ केही टेम्पोरेरी हामीले एउटा जग्गा व्यवस्थित गरिदिएको हुन्छौँ र उनीहरूले पनि व्यवसाय गर्नु त पायो नि त। र त्यसले गर्दाखेरि चाहिँ आजदेखिको चाहिँ हामीले उहाँहरूलाई यो टेम्पोरेरी, यो जति देख्नुहुँदैछ कुमाई स्टुडियोको अगाडि, हाम्रो रामजसोई अगाडि यो जुन चाहिँ चेपको बाटो छ, यो टेम्पोरेरी अनि यो हाट बजारको बिचमा अस्थायी रूपमा हामीले यहाँनिर जग्गा दिएको छौँ। उहाँहरूले एउटा व्यवसाय गर्दै जान्छ, किनभनेदेखिलाई सबैको घर पालो गर्नु छ, सबैको चुला जल्नु छ र त्यसले गर्दाखेरि भारतको कुनै पनि कुनाबाट आएर व्यवसाय गर्नु पायो, तर यहाँनिर चाहिँ कुनै क्राइम नहोस्, कुनै झैझमेला सृष्टि नहोस्, यहाँ बदमासी गरेर चाहिँ चम्पट नकसोस्, यहाँ चोरी चकरी नहोस् भनेर उनीहरूको हामीले डल्लैको आधार कार्ड उठाएर हामीले राखेको छौँ। र त्यसले गर्दाखेरि उनीहरूलाई टेम्पोरेरी हामीले यहाँ दिएको छौँ र अर्को दिन कुनै हामीले जग्गा हेर्दैछौँ र उनीहरूको लागि जग्गा व्यवस्थित गर्छौँ र उनीहरूलाई जति पनि सिलगढीबाट आएको व्यवसायहरूलाई चाहिँ हामी अलग स्थान दिइवरिकन उनीहरूले प्रति बिहिबार आएर त्यो जग्गामा दोकानपाट गर्नु सक्नेछ र उनीहरूले पनि व्यवसाय गर्नु सक्नेछ भन्ने कुरो चाहिँ जानकारी गराउँछौँ। र जो चाहिँ यहीँकै रैथाने जसले चाहिँ बिहिबार हाट लगाउनुहुन्छ उनीहरूलाई हाट बजारभित्र नै हामीले व्यवस्थित गर्दैछौँ र उनीहरूलाई पनि हामीले एउटा जग्गा हेर्दैछौँ जहाँ चाहिँ जनतालाई असुविस्ता मार्का नपरोस्, जनतालाई असुविस्ता कहीँ पनि मार्का नपरोस्, जनतालाई असुविस्ता नगरिकन व्यवसाय गर्छ भने भन्नु नगरपालिकालाई केही पनि छैन। तर के छ भनेदेखिलाई नगरपालिकाको ऐन अनुसारमा चाहिँ चल्नु पर्यो र अवैध प्रकारले जसरी एउटा कुरो हेर्नुहोस्, आज रामरेश्वरीको एउटा ट्रेड लाइसेन्स छ, यो एउटा दोकान छ र उसको अगाडि फेरि एउटा दोकान राखिरहेको छ, सब्जी दोकान, लुगा दोकान, त्यो चाहिँ क्राइम हो।
यो चाहिँ नगरपालिकाको ऐन अनुसारमा चाहिँ त्यो हुँदैन र उनीहरूलाई पनि हामीले यो रोक्ने।
भाजपाको युवा एकाइ बीजेवाईएमका पूर्व जिल्ला महासचिव प्रवेश राई आज औपचारिक रूपमा हाम्रो पार्टीमा सामेल भएका छन्। सहरको माल रोड स्थित केन्द्रीय कार्यालय पी कोठीमा आयोजित सभामा पार्टी अध्यक्ष अजय एडवर्ड, केन्द्रीय कार्यकर्ता शारदा राई सुब्बा, युवा एकाइ अध्यक्ष राबगे राई लगायत नेताहरूको उपस्थिति रहेको थियो। अध्यक्ष अजय एडवर्डले प्रवेश राईलाई खदा लगाई पार्टीको झण्डा प्रदान गर्दै स्वागत गरे। 2017मा जनआन्दोलन पार्टीबाट आफ्नो राजनैतिक यात्रा सुरु गरेका प्रवेश राई 2020मा भाजपामा सामेल भएका थिए। उनले हाम्रो पार्टीको भिजन र अध्यक्षको इमान्दारिताले प्रेरित भएर पार्टीमा सामेल भएको बताएका छन्। समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
Damro Furniture's big festival sale is here. Celebrate this festive season with Damro Furnitures with mega savings on every piece of furniture. So what are you waiting for? Visit your nearest Damro store today or go to www.damroindia.com.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
नागाल्यान्ड सरकार डियर 500 सुपर मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड र धेरै धेरै पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 14 डिसेम्बर। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। डियर 500 सुपर मन्थली लटरीमा 2.5 करोड विजेता अनवर। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट ईएमआई पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, third mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नया ब्रांड, चमक उठेगा सबका नाम। हर वीडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिड वेब्स पर करो यकीन, हर पल को बनाए हसीन।
Somani DG Vision and Productions, हर पल हर फ्रेम बस आपके नाम।
मिसेस कपूर, बाहर वो फायर ब्रिगेड, कुछ हुआ है क्या?
वो हमने रॉयल ओक से नया फर्नीचर लिया है ना।
हैं?
At 70% discount.
हाँ।
अच्छा है ना?
हाँ।
अच्छे अच्छे जल जाएंगे जब आप रॉयल ओक फेस्टिवल सेल से शानदार फर्नीचर घर लाएंगे।
तो जल्दी जाएं।
ऑफर निकलना चाहे।
Are you looking for a best boarding school in West Bengal?
We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur?
12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.
विश्रामपछि समाचार पुनः विस्तारमा। आगामी 2025 को उच्चतर माध्यमिक परीक्षालाई के कसरी सञ्चालन गर्नुपर्ने भन्ने बारेमा जिल्ला स्तरीय एक सभा खरसाङमा सम्पन्न गरियो। सम्बन्धी पश्चिम बङ्गाल उच्च माध्यमिक शिक्षा परिषदका अध्यक्ष प्रोफेसर चिरञ्जित भट्टाचार्यको अध्यक्षतामा स्थानीय सन्त अल्फोन्सस स्कुल खरसाङमा आयोजित सभामा परिषदको सम्बन्धित सबै शैक्षिक संस्थामा परीक्षा सुचारू रूपमा कसरी सञ्चालन गराउनु पर्ने भन्ने बारेमा विस्तृत रूपमा चर्चा परिचर्चा गरिएको थियो। डाक्टर मिलन तामाङको स्वागत सम्बोधनसँगै सुरु भएको सभामा विभिन्न विद्यालयका विद्यालय प्रमुख एवं अधिकारीहरूले भाग लिए, जहाँ परीक्षा तालिका, व्यवस्थापन र परीक्षा निर्देशकहरूको पालना सम्बन्धी छलफल गरियो भने परिषदले शैक्षिक इमान्दारी कायम राख्न निष्पक्ष र सुरक्षित परीक्षा वातावरण सुनिश्चित गर्न जोड दिएको सभापछि तामाङले बताएका छन्। अरू बन्द चिया बगानका श्रमिकहरू पनि अब अघि आउनुपर्छ भन्दै चिया श्रमिक सुरक्षा समितिका केन्द्रीय प्रवक्ता रोजेश थापाले एक प्रेस भेला मार्फत श्रमिकको दुःख श्रमिकले नै नबुझी अरू कसले बुझ्ने भनी प्रश्न गरे। उनले पानीघट्टा चियाबारीको श्रमिक वर्गले कम्पनी आएर कमान खोलाउने माग गर्दै अनसन सुरु गरेको बताएका छन्, जसलाई हामी पनि समर्थन गर्छौँ भनी बताए। थापाले कम्पनी नै आएर कमान खोलिए यहाँको स्थायी समाधान हुने बताएका छन्। सिलगढी मुखर्जी अस्पतालमा उपचाराधीन रहेका पत्रकार सुरज राईमाथि राजनीतिकरण भइरहेको आरोप लगाउँदै सञ्चार माध्यममा आबद्ध पत्रकार टोली तथा परिवार पक्षबाट उक्त विषयमा राजनीतिकरण नगरिदिने निवेदन गर्दै एउटा भिडियो जारी गरिएको छ। नर्थ इस्ट क्षेत्रीय केन्द्र Indian Council of Historical Research Guwahati र सिक्किम विश्वविद्यालयको सहकार्यमा भारतीय संविधान र राम राज्यको अवधारणा शीर्षकमा दुई दिने राष्ट्रिय सेमिनार चिन्तन भवनमा सुरु भएको छ। कार्यक्रममा सिक्किम विश्वविद्यालयका उपकुलपति डाक्टर ज्योति प्रकाश तामाङ र प्रमुख अतिथि डाक्टर बालमुकुन्द पाण्डेले उपस्थिति जनाएका थिए। प्रमुख वक्ता प्रफुल्ल केतकर, विशेष अतिथि प्रोफेसर हिमांशु कुमार चतुर्वेदी साथै देशभरका विद्वान र सिक्किमका विभिन्न कलेजका प्राध्यापक तथा विद्यार्थीको उपस्थिति रहेको थियो। सेमिनारमा राम राज्यको आदर्श शासन प्रणाली, भारतीय संविधानका मूल्य र सांस्कृतिक निरन्तरताका सन्दर्भमा राम राज्यको भूमिका जस्ता विषयमा छलफल हुनेछ। कार्यक्रमको स्वागत मन्तव्य डाक्टर वेणु पन्तले राखे भने धन्यवाद ज्ञापन सिक्किम विश्वविद्यालयका रेजिस्ट्रार लक्ष्मण शर्माले राखेका थिए। खरसाङ खण्ड पञ्चायत समितिको पहलमा घयाबारी ग्राम पञ्चायत 2 को रङटङमा निर्माण गरिएको I love Rangtang बोर्डको उद्घाटन सभापति अनु छेत्री प्रधानको बाहुलीबाट सम्पन्न भएको छ। कार्यक्रममा कर्माध्यक्ष भक्तिमान तामाङ, साजन दर्जी, एन्ड्रुहाङ सुब्बा, सदस्यहरू कुन्साङ लामा, अनिरा तामाङ, दीक्षा छेत्री र उपप्रधान रञ्जित थापा विशेष रूपमा उपस्थित थिए। उक्त बोर्ड पर्यटक आकर्षण बढाउन निर्माण गरिएको हो। उपप्रधान थापाले पञ्चायत समितिलाई धन्यवाद दिँदै आफ्नो क्षेत्रका 3 नयाँ परियोजनाको चर्चा गरे।
त्यसपछि म उपप्रधान है। विशेष गरी चाहिँ सबैभन्दा धेरै धेरै धन्यवाद म दिन चाहन्छु हाम्रो कर्माध्यक्ष हुनुहुन्छ हाम्रै यो रङटङ भेगको साजन भाइ, जो चाहिँ एकदमै फुर्ती हुनुहुन्छ काम गर्नुमा। उहाँले हाम्रो के अरे पञ्चायत समितिको सभापति उहाँको टिमहरूसँग मिलेर यो हाम्रो भेगमा मात्रै, यो मेरो बुथ भनौँ न, यो रङटङ 2 नम्बर चुनभटी बुथमा मात्रै 3वटा प्रोजेक्टहरू, जस्तै यो I love Rangtang भइहाल्यो, यो सानो नमुना है। त्यस्तै प्रकारले हर्नबिल पार्क अहिले भर्खर हाम्रो सभापति म्याडमले भन्नुभयो, त्यस्तै प्रकारले उहाँहरूले धेरै धेरै यो जग्गालाई माया गर्नुभएको छ। पहिला हाम्रो जस्तै अब हिजो अस्ति लास्ट इयर भनौँ, जति बेला हामीले शिलान्यास गरेको थियो, यो डल्लै भेगको खरसाङ ब्लकभरिको डल्लै भेगको पञ्चायत समितिको उद्घाटन नै पञ्चायत समिति हाम्रो सभापति म्याडमले 2 नम्बर त्यो पार्कमा, जुन चाहिँ अहिले पञ्चायत समितिले हर्नबिल पार्कको नाम दिएको छ, पहिला त त्यो हाम्रो 2 नम्बर फुलबारी हो र अहिले हर्नबिल पार्क दिएको छ, त्यहाँनिर डल्लै शिलान्यास पनि भएको थियो। र म मेरो हृदयबाट नै यो सम्पूर्ण रङटङवासी 2 नम्बर चुनभटी वासीको तर्फबाट हाम्रो पञ्चायत समितिका हाम्रा सम्पूर्ण टोली अनि विशेष गरी हाम्रो सभापति म्याडम साथै हाम्रो कर्माध्यक्ष साजन दर्जीलाई अझै धन्यवाद दिन चाहन्छु। उहाँहरूलाई अझै नै यो जग्गामा अझै फुर्ती भगवान्ले उहाँहरूलाई अझै फुर्तीको साथमा एउटा काम गर्ने जाँगर दिउन् भन्ने।
प्रोत्साहन मिलोस्।
भाजपाका शरण घतानी सहित 15 जना युवाले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको झण्डा समाएका छन्। युवा शक्ति केन्द्रीय उपाध्यक्ष अनुप गदालको नेतृत्वमा भएको कार्यक्रममा सुकुना पानीघट्टा समष्टिका अध्यक्ष, सचिव र अन्य नेताहरूको उपस्थिति रहेको थियो। गदालको सक्रिय नेतृत्वले पार्टीमा युवाहरूको आकर्षण बढेको छ। उनले विभिन्न सामाजिक कार्य, निशुल्क स्वास्थ्य शिविर र युवाहरूलाई खेलकुदमा प्रोत्साहन गर्दै आएका छन्। मेरिबुङ चियाबारीको गैरीगाउँ निवासी डाक्टर पूजा राईले कम्प्युटर साइन्समा विद्यावारिधि हासिल गर्दै आफ्नो क्षेत्रलाई गर्वान्वित बनाएकी छन्। स्वर्गीय सागर राई र शकुन्तला राईकी छोरी पूजा राईले Towards Syntactic Analysis of the Nepali Language शीर्षकमा Indian Institute of Information Technology कल्याणीबाट शोधकार्य पूरा गरेकी हुन्। प्रारम्भिक शिक्षा 86 प्राथमिक विद्यालयबाट सुरु गरेकी राईले माध्यमिक र उच्च माध्यमिक शिक्षा सेन्ट टेरेजा कन्या विद्यालयबाट उत्कृष्ट अङ्कसहित पूरा गरेकी थिइन्। स्नातक सेन्ट जोसेफ महाविद्यालयबाट र एमसिए तथा एमटेक गान्तोकबाट पूरा गरेकी उनी हाल न्यू अलिपुर महाविद्यालयमा सहायक प्राध्यापकको रूपमा कार्यरत छन्। उनी 2014मा नेट उत्तीर्ण र 2016मा कलेज सेवा आयोग परीक्षा पास गरेकी थिइन्। उनका सफलताले क्षेत्रको युवा पुस्तालाई प्रेरित गरेको छ। पानीघट्टा चियाबारी स्थायी रूपमा खोलाउनुपर्ने मागमा सुरु गरिएको क्रमिक अनसनमा आएर आज स्थानीय जितमान तामाङले आफ्नो विचार राख्दै भने, कमान स्थायी रूपमा खोलिनुपर्छ। यस कमानको विषयमा बाहिरको मान्छेले टाउको दुखाउने काम छैन। यो कमान पानीघट्टावासीको हो र उनीहरूकै यसमा हक र अधिकार छ भन्दै न्यायिक मागमा बसेको यस अनसनलाई सबैले सहयोग गर्नुपर्ने बताए। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।